मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, वैदिक सत्य सनातन धर्म की। अब पुष्पाञ्जली हुन्छ, सम्पूर्ण भक्तजनहरू उभिएर पुष्पाञ्जली दिनुहोला। आद्यन्त मङ्गलम जात समान भव मार्यन्तमी समजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमया प्रदीप। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, राधा कृष्ण भगवान की, दुर्गा मैया की, महाभारत भगवान की, प्राणी मात्र की, आज की आनंद की। नारायण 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 नारायण। नारायण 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 नारायण। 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 तान्नु पर्यो कोपी आयो स्याहार आएछ, स्याट आएछ क्या। नारायण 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 नारायण। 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 नारायण नारायण। नारायण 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 नारायण नारायण। लक्ष्मीनारायण भगवान की, महाभारत भगवान की, प्राणी मात्र की। अब एकैछिन पाठ हुन्छ। आज पवित्र दिन छ, हाम्रो यो सोमबार पनि परेको छ। यसमा महाभारतको पाठ भनेको यो दुर्लभ हो। हजुरहरूले भागवत कथाका पाठहरू बरु सुन्न पाउनुहोला, तर महाभारत कहीँ लागेको थाहा छ?
दुर्लभ, कम कमै ठाउँमा लाग्छ महाभारत भनेको यो एक अध्याय पाठ, किनभने महाभारतलाई त वेदै भनेको छ, पञ्चम वेद, पाँचौँ वेद भनेर महाभारतलाई भनेको छ। यो चाहिँ वेदै हो, यो चाहिँ अरूलाई पुराण भनिन्छ, यो चाहिँ वेदै हो। त्यही भएर एकैछिन पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अतः आस्तिक पर्वः। तक्षक उवाच यदि दष्टं महेयं तं शक्तं किञ्चित् चिकित्सितं ततो वृक्षं महादृष्टा इमं जीवय काश्यपः। परं मन्त्रबलं यत्ते तद्दर्शय यतः सः न्यग्रोधमेन द्रक्ष्यामि पश्यतस्य द्विजोत्तमः। तस्य काश्यप उवाच दशनागेन्द्रवृक्षं तं यद्येदविमन्यसे अहमेनं तया दष्टं जीवयिष्ये भुजङ्गमः। सौतिर्वाच एवमुक्तः स नागेन्द्र काश्यपेन महात्मनः अधसद्वृक्षमाभेत्य न्यग्रोधं पन्नगोत्तमः। सवृक्षस्तेन द्रष्टस्तु पन्नगेन महात्मनः आशिविसविशोपेत प्रज्वाल समन्ततः। तं दग्धासनगं नाग काश्यपं पुनरब्रवीत् कुरु यत्नं द्विजश्रेष्ठ जीवयैनं वनस्पतिं। सौतिर्वाच भस्मीभूतं ततो वृक्षं पन्नगेन्द्रस्य तेजसा भस्म सर्वं समाहृत्य काश्यपो वाक्यमाब्रवीत्। विद्याबलं पन्नगेन्द्र पश्य मेद्यं वनस्पतौ अहं सञ्जीवयाम्येन पश्यतस्ते भुजङ्गमः। ततः स भगवान् विद्वान् काश्यपो द्विजसत्तमः भस्मराशीकृतं वृक्षं विद्यया समजीवयते। आङ्कुरं कृतवान् तत्र ततः पर्णद्वयान्वितं पलाशिनं शाखिनं च तथा विटपिनं पुनः। तं दृष्ट्वा जीवितं वृक्षं काश्यपेन महात्मनः उवाच तक्षको ब्रह्मन्नैतदत्यद्भुतं त्वयि द्विजेन्द्र यद्विसंहन्य मम वा मद्विदस्य वा कं तमर्थभविप्रेत्य सूर्यासि तत्र बोधनः। यत्ते विलसितं प्राप्तुं फलं तस्मान् नृपोत्तमादे अहमेव प्रदास्यामि तत्ते यद्यपि दुर्लभं। विप्रशापाभिभूते च क्षीणायुषि नराधिपे घटमानस्य ते विप्रसिद्धिसंसहिता भवेत्। ततो यश प्रदीप्तं ते त्रिषु लोकेषु विश्रुतः नरं सूरिव कर्मासुरन्तर्धानमितो व्रजते। काश्यप उवाच धनार्थी याम्यहं तत्र तन्मे देहि भुजङ्गमः। ततोऽहं विनिवर्तिष्ये स्वापतेयं प्रगृह्य वै। तक्षकवाक्सः यावद्धनं प्रार्थयसि तस्माद् राज्ञस्ततोऽधिकम् अहमेव प्रदास्यामि निवर्तस्य द्विजोत्तमः। सौतिर्वाच तक्षकस्य वचः श्रुत्वा काश्यपो द्विजसत्तमः प्रदाद्यौ सुमहातेजा राजानं प्रति बुद्धिमाने। दिव्यज्ञानः स तेजस्वी ज्ञात्वा तं नृपतिं तदा क्षीणायुषां पाण्डवेयमापवर्त काश्यपः। लब्धा वित्तमुनिरवस्तक्षकार्यावदीप्सितं निवृत्ते काश्यपे तस्मिन् समयेन महात्मनिः। जगाम तक्षकस्तूर्णं नगरं नागशाह्वयम्। अथ शुश्राव गच्छन् स तक्षको जगतीपतिं मन्त्रैर्गदैर्विषहरैरक्षमाणं प्रयत्नतः। सौतिर्वाच सचिन्तयामास तदा महायोगेन पार्थिवः मया वञ्चयितव्योऽसौ क उपायो भवेदिति। ततस्तापसरूपेण प्राहिणोत्स भुजङ्गमान् फलदर्भोदकं गुह्य राज्ञनागोऽथ तक्षकः। तक्षक उवाच गच्छार्थं यमव्यग्रा राजानं कार्यवत्तया फलपुष्पोदकं नाम प्रतिग्राहयितुं नृपं। सौतिर्वाच ते तक्षकसमाधिष्ठास्तथा चक्रुर्भुजङ्गमा निन्युस्तथा राज्ञे दर्भानापफलानि च तच्च सर्वं स महेन्द्रः राजेन्द्र प्रतिजग्राह वीर्यवानि कृत्वा तेषां च कार्याणि गम्यतामित्युवाच तानि। गतेषु तेषु नागेषु तापसच्छद्मरूपिषु आमात्यान् सुहृदश्चैव प्रोवाच स नराधिपः। भक्षयन्तु भवन्तो वै स्वादुनीमानि सर्वशः तापसैरुपनीतानि फलानि सहितामयः। ततो राजसचिवः फलान्यादातुमैच्छतः विधिना सम्प्रयुक्तो वै ऋषिवाक्येन तेन तु। यस्मिन्नेव फले नागस्तमेव भक्षयत् स्वयं ततो भक्षयतस्तस्य फलाते कृमिरबुधनु। ऋषकः कृष्णनयनः ताम्रवर्णोऽथ शौनकः शतं गृहा नृपश्रेष्ठा सचिवानिदमब्रवीत्। तस्मास्तत्मभ्येति सविता विषादद्य न मे भयं सत्यवागस्तु समुनिः कृमिर्वान्दसतामयम्। तक्षको नाम भूत्वा वै तथा परिहृतं भवेत्। ते चैनमन्वर्तन्त मन्त्रिणः कालचोदितः। एवमुक्ता स राजेन्द्रो ग्रीवायां सन्निवेशः कृमिकं प्राह सदतूर्ण मुमुर्षुर्नष्टचेतनः। प्रहसन्नेव भोगेन तक्षकेण तवेष्टतः तस्मात् फलाद् विनिष्क्रम्य यत्तद् राज्ञ निवेदितं। वेष्टयित्वा च वेगेन विनन्द्य च महास्वनम् अधसद् पृथिवीपालं तक्षकपन्नगेश्वरः। अधसद् पृथिवीपालं तक्षकपन्नगेश्वरः। हरि ओं तत्सद् सौतिर्वाच। ते तथा मन्त्रिणो दृष्टा भोगेन परिवेष्टितं विषण्णवदना सर्वे रुरोदुर्विषदाखितः। तं तु नाद तथा श्रुत्वा मन्त्रिणस्ते परद्रुवः अपश्यन्त तथा यन्तामाकाशे नागमद्भुतं। सीमन्तामिव कुर्वाणं नमस पद्मवर्चसं तक्षकं पन्नगश्रेष्ठ वृषं शोकपरायणः। ततस्तु ते तद्गृहमग्निनावृतं तत्प्रदीप्यमानं विसजेन भोगिना। भयात् परित्यज्य दिशः प्रपेदिरे पपात राजा सनितारितो यथा। ततो नृपे तक्षक तेजसा हते प्रयुज्य सर्वा परलोक सद्गृहा। शुचिर्द्विजो राजपुरोहितस्तदा तथैव ते तस्य नृपस्य मन्त्रिणः। नृपं शिशुं तस्य सुतं प्रचक्रिरे समेत्य सर्वे पुरवासिनो जना। नृपं यमाहूतममित्रघातिनं कुरु प्रवीरं जनमे जयं जनः। स बालैवार्यमतिर्नृपोत्तमः सहैव राज्यं तन्पुरोहितस्तमः। ससासराज्यं कुरु पुङ्गवाग्रजो यथास्य वीरः प्रपितामहस्तथा। ततस्तु राजानममित्रतापनं समीक्षते तस्य नृपस्य मन्त्रिणः। सुवर्णवर्माणमुपेत्य काशिपं वपुष्टमार्थं वरयाम्य चक्रुमः। ततः स राजं प्रददौ वपुष्टमां कुरु प्रवीराय परीक्ष धर्मतः। स चापि तां प्राप्य मुदायुतो भवन् सा न चाय नारीषु मनो ददौ क्वचित्। सरस्सु फुल्लेषु वनेषु चैव हि प्रसन्नचेता विजहार वीर्यवान्। स राजराजन्यवरो वजिन्निवान् यथोर्वशीं प्राप्य पुरा पुरूरवः। वपुष्टमापचापि वरं पतिव्रता प्रतीतरूपा समवाप्य भूपतिं। भावेन रामा रमयां बभूव सा विहारकाले सवरोध सुन्दरी। विहारकाले सवरोध सुन्दरी। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल की।
पुराण पुरुषोत्तम भगवान की। यसलाई यहाँनिर टाल्नै पऱ्यो, कस्तो स्याट आइरहेछ क्या यहाँबाट। भएछ भएछ, ठिक छ। त्यो झ्याल लगाइदिए पनि हुन्छ, लगाइदिनु आउनु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण कृष्ण कृष्ण राधे राधे, हरे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाऊँ, निष्काम भएर दिन रात गाऊँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाऊँ, निष्काम भएर दिन रात गाऊँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए पुराण पुरुषोत्तम भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की। मैले आइडिया गरिसकेँ, ऊ ठिक छ, यहाँ छिराइए। पलाञ्चोक भगवती माता। अब मलाई त्यस्तो रोग लागिरहेको छ कि हावा चाहिँ मेरो शत्रु भइसकेको छ क्या, निमोनिया भएको छ, अलिकति नै हावा भयो भने बर्बाद भइहाल्छ। हावा बराबर मेरो शत्रु अरू छैन। अब हावा, पङ्खा र एसी यी तिनवटा हो, यो भेट्नै हुँदैन। अब एकैछिन कथामा जाउँ। आज हाम्रो यो पवित्र दिन छ, हेर्नुहोस् यो श्रावण मासको सोमबार छ। भगवती मन्दिरमा यो दिव्य कथा महाभारत कथा हाम्रो चलिराखेको छ। अब यो प्रसङ्ग हामी कहाँ पुगेका छौँ भने योभन्दा अगाडिको प्रसङ्गमा महाराज परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको प्रसङ्ग।
यो विशेष गरेर भागवतको प्रथम स्कन्धमा पनि छ कथा। यही महाभारतको कथा लगेर भागवतमा राखेको। यो प्रसङ्ग चाहिँ यहीँको प्रसङ्ग लगेर भागवतमा राखेको, प्रथम स्कन्धमा छ। महाराज परीक्षित एकपटक राजा भएका बेलामा कहाँ जानुभयो? शिकार खेल्न जङ्गलमा जानुभयो। महामुनि शमीक मुनि हुनुहुन्थ्यो, तपस्यामा रत हुनुहुन्थ्यो। ऋषिमुनिहरूको समय केमा बित्छ भन्दा तपस्यामा बित्छ, साधनामा बित्छ। जप गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि स्वाध्याय गरेर हुन्छ कि सत्सङ्ग गरेर हुन्छ कि। साधु सन्तको जीवन केमा बित्छ? महापुरुषहरूको जीवन भनेको तपस्या। तप भनेको जुनसुकै प्रकार स्वाध्याय गर्नु पनि तप हो, जप गर्नु भनेको पनि तप हो। हामीले कसरी जीवनचर्यालाई दिनचर्यालाई बिताउनु पर्छ भन्दा हाम्रा ऋषिहरूले कसरी दिन बिताउनु भयो त, समयलाई कसरी व्यतीत गर्नुभयो त? जप गरेर हुन्छ कि अब हामीहरू त जीवनको ठेगाना छैन भन्छ नि, छ त जीवनको ठेगाना छैन। बाहिरको सास बाहिरै रहे तैपनि जीवन चट्टै हुन्छ। बाहिर जाँदा बाहिरको सास बाहिर बाहिरै भयो भने जीवन सकियो। भित्रको सास भित्रै रहे तैपनि जीवन चट्टै। केही छ हाम्रो जीवन भित्र भित्र, तर सास भित्र बस्दा बाहिर निस्किन्छ निस्किँदैन त्यो पनि ठेगान छैन। बाहिर फेरि भित्र पस्दै बस्दैन, ठेगान छैन। अब फुर्सदले बल्ल आज चाहिँ सोमबार फुर्सद मिल्यो, अब कथा सुन्छु भन्ने होइन। हर समय हाम्रो दिनचर्यालाई के बनाउने त? तप गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि जप गरेर हुन्छ कि भगवानको स्मरण गरेर हुन्छ कि भगवानको ध्यान गरेर हुन्छ कि पूजापाठ गरेर हुन्छ कि, यसरी दिन बिताउनु। भगवानलाई छोड्न भएन, भगवानलाई बिर्सन भएन। हर समय हाम्रो व्यवहार भक्तिमय बनोस् भनेको छ। समाधिमा हुनुहुन्थ्यो शमीक मुनि, बाहिर को आयो को गयो थाहा छैन। महाराज परीक्षित पुग्नुभयो, गएर अत्यन्त पानी प्यास लाग्यो, हे मुनिभर मलाई पानी दिनुहोस् न भन्नुभयो। हामीले दुईटा कुरा चाहिँ अलि सहनुपर्छ अरे, भोक र प्यासलाई। भोक लागिहाल्यो भने हतार हतार लाउन लाउन नै मान्छे 21 दिनसम्म केही नखाँदा त मर्दैन। 21 दिनसम्म हाम्रो पेटमा अन्न परेन भने मान्छे मर्दैन। आजीवन अन्नै नखाइकन दुध मात्रै खाएर पनि बाँचेका छन्, वायु मात्रै खाएर पनि। हाम्रो साधना पुग्यो भने हाम्रो मान्छेमा यति शक्ति हुन्छ नि, मान्छेले बनाएको कम्प्युटर, जहाज, हवाईजहाज, गाडी देख्दा हामी दङ्ग पर्छौँ। मान्छेले बनायो नि त्यो त, तर मान्छेमा कति शक्ति छ भन्ने कुराको हामीले त्यो अमूल्य यो शरीर भनेको छ। यो शरीरको कुनै मूल्य छैन। मान्छेले बनाएको प्लेन चढेर हामी मक्ख पर्छौँ, त्यो मान्छे नै त्यो कति शक्तिशाली होला त, त्यो बनाएको त्यही दिमाग लगाएको होइन र। त्यही भएर यो साधना गर्न सक्यो भने मान्छे नै उठ्छ अरे। ल हेर्नुहोस्, अब पत्याउनु होला नहोला, पखेटा छैन कहाँबाट उठ्नु भन्नु होला। पहिला पहिलाका साधु सन्तहरू मनको गतिमा हिँड्नुहुन्थ्यो अरे। ऋषिमुनिहरू मनको गतिमा चल्न सक्ने क्षमता हाम्रो मानवमा छ। यो शरीरमा हाम्रो मन जहाँ पुग्यो यो शरीर त्यहीँ पुग्न सक्ने। तर के द्वारा हुन्छ त योभन्दा साधना चाहियो। साधना गर्नु पर्यो। साधना गर्दा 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 हामी के हुन्छौँ, जसको साधना गर्छौँ, जसको ध्यान गर्छौँ, जसको चिन्तन गर्छौँ, उसको शक्ति हामीमा आउँछ बिस्तारै। त्यही भएर के हुन्छ भने शास्त्रले भनेको छ भने कि त हामीलाई धेरै रिस उठेको मान्छेको सधैँ याद हुन्छ अरे। ल त व्यवहारमा हजुरले हेर्नुहोस्, धेरै रिस उठेको मान्छेको सधैँ जतिखेर नि याद आउँछ कि आउँदैन, त्यसलाई के गरौँ त्यसलाई के गरौँ भन्ने याद आउँदैन, कि त धेरै नै मन परेको मान्छेको याद आउँछ। दुईवटा कुरो। अब त्यही भएर हामीले प्रेम कसमा गर्नु पर्यो त? भगवानमा गऱ्यो भने त्यो भगवानमा गरेको प्रेमले गर्दा सम्झना शक्तिले गर्दाखेरि भगवानको शक्ति हामीमा आउँछ। भगवानको शक्ति हामीमा आउने बित्तिकै हामीले जे पनि गर्न सक्छौँ, हामीले नसक्ने भन्ने कुरा केही पनि हुँदैन। त्यही भएर त हर समय भगवानको ध्यान गर्नु, जप गर्नु, तप गर्नु भने त्यही हो। दुईटा कुरो भनेको भोकलाई र प्यासलाई सहन चाहिँ हामीले सक्नुपर्छ अरे। भोक लाग्यो भनेर नआत्तिनु हुने, प्यासलाई, भोको प्यास दुईटालाई सहन गर्न नसकेर परीक्षितलाई श्राप परेको त।
प्यास लागेको थियो, भोक लागेको थियो, मलाई पानी दिनुहोस् न भन्दा अब शमीक मुनिको कान त खुला भए पनि कान सुन्नै भएन उहाँले, किन त उहाँ समाधिमा हुनुहुन्थ्यो। समाधि अवस्थामा यी इन्द्रियले काम गर्दैन। हामीले भोलेनाथ भगवान शङ्करको नेत्रलाई हेरौँ, भगवान शङ्करको आँखा हामीसँग जुधेको हुँदैन नि। किन जुत्दैन भने समाधि अवस्थामा आँखा कसैसँग जुत्दैन। समाधिमा बसेको बेलामा किन भन्दा मन हुँदैन, मन लुकेको अवस्था हुन्छ, मन नभइकन इन्द्रिय त्यहाँ प्रवृत्त हुँदैन। भएर समाधिमा हुनुहुन्थ्यो शमीक मुनि, पानी माग्नुभयो, बोल्नु भएन। अब रिसाउनु भयो परीक्षित, यस्ता ऋषिमुनि भएर पनि म यत्रो राजा आउँदा पनि न त स्वागतै छ न केही छ, पानी ल्याऊ भन्दासम्म बोल्दैनन्। अब यिनलाई म भनेर गएर के गरेछन् त एउटा धनुको टुप्पोले मरेको सर्प ल्याइदिएर शमीक मुनिको गलामा भिरिदिए र हिँडे। त्यो रिस पोखे, परीक्षितले रिस पोख्थ्यो, अब गलामा मरेको सर्प लगाइदिए। वरिपरि ती शमीक ऋषिका छोरा को थियो त शृङ्गी, शृङ्गी नाम गरेका ऋषि थिए। ती शृङ्गी चाहिँ आएर शृङ्गीलाई अरू साथीहरूले कुरा लागेछन्, यसो हेरेछन् शमीक मुनिका गलामा मरेको सर्प छ। सोधेछन्, हे शृङ्गी, तिम्रो पिताको गलामा त कसले मरेको सर्प लगाइदिएर गयो? शृङ्गी ऋषि यसो आएर हेर्छन् त आफ्नो पिताजीको गलामा त मरेको सर्प झुन्डाइदिएछ, मरेको सर्प झुन्डाइदिएछ। अब शृङ्गी ऋषि अलाप बिलाप गरेर रुन थाले, मेरो पिताको गलामा जसले मरेको सर्प लगाइदियो, यस्ता कुलङ्गार। अब के गरे त शृङ्गी ऋषि गएर दौडाँदै गएर, अझ भागवतमा त के भनेको छ भने यहाँ चाहिँ तोकेको छैन, अझ भागवतमा त नेपालको कोशी नदीमा आएर औँजुलीले पानी उठाएर के गर्नु पऱ्यो त, आजका 7 दिनमा मेरो पिताजीलाई जसले मरेको सर्प लगाइदियो गलामा, त्यसलाई तक्षक नागले डसेर त्यो मर्नु परोस् भनेर जल हातमा लिएर श्राप गरिदिए। र अनि फेरि अगाडि आएर अलाप बिलाप गरेर पिताको अगाडि आएर रुन थाले। रुन थालेपछि शमीकको मुनिको समाधि बिस्तारै बिस्तारै खुल्यो। खुलेर यसो आँखा हेर्नुहुन्छ त छोरो रोइराखेको छ अगाडि। यसो हेर्नुहुन्छ मर्या सर्प छ, त्यो कुनै ख्याल गर्नु भएन, झिकेर फालिदिनु भयो। महापुरुषहरूलाई के हुन्छ भने कसैले अपमान, त्यो अर्काले कसले लगाइदिएको त्यो मरेको सर्प खोजी नीति गर्न थाल्नु भएन। महापुरुषहरूले के भनेको छ भन्दा अरूले गरेको अपमानको बयान गर्दै हिँड्दैनन्, बखान गर्दै। कसैले अपमान गर्दछ भने मलाई त्यसले अपमान गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्दैन। एउटा नीतिको श्लोक चाहिँ यो हामीले हर समय ख्याल राख्नुपर्ने श्लोक छ, बार बार भन्छौँ हामी। के अरे अर्थनाशम, यो श्लोक त कण्ठै गर्दा हुन्छ, भोलि पर्सि हामी यो सङ्गीतको क्लासमा कण्ठ पनि गराउँछौँ एउटा दुईवटा श्लोक, नीतिका श्लोक पनि जान्नुपर्छ। अर्थनाशम मनस्तापम गृहिणी चरितानि च नीचवाक्यं चोपमानं मतिमाननं वदेते। हाम्रो सम्पत्ति नाश भयो भने अरूलाई भन्दै हिँड्ने होइन अरे। हाम्रो अब दैव दशा लागेर केही गरी हाम्रो धन नाश भयो, सर्वस्व नाश, ऐश्वर्य नाश भयो भने अब यो मेरो मिल्ने मान्छे त हो नि भनेर सुटुक्क तिमीलाई नभन है मेरो यसरी धन नाश छ भनेर भन्यो भने उसैले हेप्न थाल्छ, योसँग केही छैन भन्छ, अनि त्यही बोल्दैन, त्यो मिल्ने मान्छे नै बोल्न छोड्छ। धन भएर होइन, सबै इष्टमित्र नाता गोता भनेका धनका साथी हो। इष्ट मित्र नाता गोता सबै हामीले ल व्यवहारमा हजुरहरूले त अझ ठक्करै खाइसक्नुभयो होला होइन, अब हामीले त त्यो पर्या त छैन, शास्त्रले भनेको कुरो भनेका छौँ। इष्ट मित्र नाता गोता सबै भनेको चाहिँ सबै धनका मात्रै मान्छे हुने। अहिले त मात्रै यति हो, पैसा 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 भन्दैमा हेर लौ जिन्दगीको भइगयो यो बेला, पैसा पैसा भन्दैमा कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाऊ न त्यो परम सबै तर लानु परे के छ र सम्झता, लानु परे के छ र सम्झता, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला। सबभन्दा भुल्ने कुरो यति हो क्या नि। सम्पत्ति पनि टन्न हुन्छ, टन्न बालबच्चा पनि नाति नातिना घरभरि हुन्छन्। हेर्नुहोस्, 24जना जानु भएको ठाउँमा नि मर्ने बेलामा चाहिँ लास उठाउन अर्कै आइपुग्नु पर्ने अवस्था नै आउँछ। 50जना जानुहुन् घरमा, तर लास उठाउन चाहिँ वल्लो पल्लाहरू आइदिने बेला पनि आउन सक्छ। मर्ने बेला कहाँ मरिन्छ ठेगान हुन्छ, कसले पो उठाउँछ हाम्रो लास ठेगान छ। मर्ने बेला हाम्रो लास छोराले उठाउँछ भन्ने छ। त्यही भएर धन सम्पत्ति इष्ट मित्र कुल कुटुम्बको पछि लाग्नु के रहेछ त, बेकारै हो। लाने कुरो पनि केही रहन्छ, भएका कपडा नि खोलिदिने हो, लाएका गहना नि फुलिदिने हो, जहाँ जस्तो आयो दाँत जाने पनि त्यही के को थो बार्ने हो। खानु नै कति छ लानु। अहिले त्यहाँमाथि पहिला त टन्न एक मानो भात कसले खान्छ, एक मानो भात होइन, पहिला पहिला हो नि हजुरबाले एक मानो दुई मानो पकाउँदा पुग्दैन थियो। अहिले खानै नहुने कसैले केही भएको छ, पानी गाह्रो भएको छ, खानासम्म नहुने भइसक्यो। कमाएको कुरो जति कमा 7 पुस्तालाई पुग्ने सम्पत्ति त वास्तवमा अरू अब राजनीतिक नेताहरूको त कुरै नगरौँ, हामीहरूसँगै छ छैन। हामीले कमाएको न छोरालाई चाहिन्छ न नातिलाई चाहिन्छ, विदेशमा गइहाले। त्यही भएर लानु परे नि के छ र सम्झता, खाली हात जानु छ त्यो बेला। शमीक मुनिले अब के गर्नुभयो भन्दा शमीक मुनिले यसो वास्तै गर्नु भएन कसैले, किन अर्थनाशम धननाश भएको कुरो अरूलाई बताउनु हुँदैन भन्ने कारण एउटा कुरो छ। मनको पीडा पनि नभन्नु रे, मनको पीडा अरूलाई पोख्ने होइन, अरूले पोखेर हाम्रो पीडालाई सामना कसैले पनि गरिदिँदैन। हामीलाई दुःख पर्यो, चोट पर्यो, समस्या पर्यो यदि भने कसैले पनि हेर्ने भने हेर्ने भनेको भगवान्ले। मन शान्ति छ भने सबै कुरो ठिक हो, मन अशान्त छ भने कुनै कुरो पनि हाम्रो सिद्ध हुँदैन। त्यसले मन ठिक गर्नु यो शास्त्रको लक्ष्य हो, मनलाई ठिक राख्नु। गृहिणी चरिता, मनको पीडा अरूलाई नभन्नु भनेको छ। अब अर्को गृहिणी चरिता नि छ, आफ्नी पत्नी जतिसुकै हो होइन, भाग्यले के भएर होइन, कसैका पत्नी के हुन्छ बुढालाई कस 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 मोटरसाइकलमा बसेर नि पछाडिबाट घचेर देलान् भन्दा होइन, भनेको कुरो नमान्दै चाहिँ बुढालाई घचेर्दैनन् बुढीले। गृहिणी आफ्नो पत्नीको चरित्र पतिले काहीँ नभनोस् र जतिसुकै समस्या परे पनि आफ्नो पत्नी यस्ती छिन् उस्ती छिन् भनेर अरू दुनियाँलाई सुनाउँदै हिँड्नु बेकार छ। आफूले भिरिसकेको छ, अब के गर्ने, अरूलाई बताएर आफूले भिरिसके विचार गर्नु पऱ्यो कि ल्याउँदै ल्याउनु भएन, ल्याइसकेपछि भन्दै नभए जस्तो सुकै परोस्, असल परोस्, खराब परोस्, चरित्रहीन परोस्, अरूलाई बताउने होइन अरे। चोपमान भनेको अरूले अपमान गरोस्, अब यो कुरो पनि भन्न हुँदैन अरे। कसैले हामीलाई अपमान गर्यो भने ए त्यसले मलाई यसो भन्यो अरे, अब मैले जाने त भनेर हाम्रो चाहिँ यो बानी छ नि, यो चाहिँ सक्नु पऱ्यो। यसले फलानुले मलाई यस्तो भनेको छ अरे, उसो भनेको छ अरे, यसले यस्तो गर्यो उस्तो गर्यो। सम्मान र मान खोज्ने, वास्तवमा हामीले मान खोज्ने होइन, मान र अपमान भन्दा हामी माथि उठ्नुपर्छ भनेको छ भगवानको भक्तले। मान खोज्यो भने उसले पाएन, मान पाउने अवस्था पुगिसकेपछि अरू साराले मान गरे पनि उसलाई थाहै हुन्न। त्यही भएर मान अपमानै हो, जसले मान अपमानलाई समान राख्छ। बालकलाई मान गरेर थाहा हुन्छ र सारा फुलको थुप्रोले छोप्दै पनि बच्चालाई केही वास्ता हुँदैन। अगाडि गएर गाली गरोस्, हप्काओस्, पिटोस्, बच्चालाई ए फलानुले गर्यो भनेर इख लिएर बच्चाले बस्दैन, इख लिएर बस्दैन। त्यही भएर अपमान पनि कसैलाई नभन्नु रे। नीच वाक्य, कसैले नीच वाक्य हामीलाई बोल्यो भने पनि फलानुले यस्तो भन्यो भनेर कसैलाई नभन्नु, त्यो सुन्नु पनि हुँदैन अरे। अरू कसैले हामीलाई नराम्रो कुरो भनिरहेछ भने त्यो कुरो हामीले सुन्न पनि हुँदैन। कसैले लाउँछ भने त्यो कुरो वास्तवमा नसुनेकै राम्रो भनेको छ। साधु सन्तहरू सबैबाट माथि बसिरहेको हुन्छ।
किनभने साधु सन्तको दृष्टिमा, ऋषिमुनिहरूका दृष्टिमा सबै एउटै हो। त्यो गाली गर्नेवालालाई पनि आफै देखेका हुन्छ। त्यो गाली गर्छ जसले अपमान गर्छ त्यसमा पनि आफ्नै रूप देख्छ। त्यही भएर अर्को दोस्रो देखेकै हुँदैन। भगवानको रूप देखेको हुनाले उनीहरूले कसैको पनि अपमान गर्दैनन्। शमीक मुनिलाई त्यो गलामा सर्प कसले लगाइदियो त्यो ख्यालै छैन। शमीक मुनिलाई मरेको सर्प गलामा लगाइदिँदाखेरि त यसो झिकेर फालिदिनु भयो, वास्ता गर्नु भएन। तर शृङ्गी ऋषि चाहिँ अलाबिला भएर रुन थालेपछि के भो बाबु भन्दा शृङ्गीले भन्न थाले, हे पिताजी, हजुरको गलामा एउटा राजाले आएर मरेको सर्प लगाइदियो, त्यो मैले सुन्न सकिनँ, देख्न सकिनँ। अब मलाई साथीहरूले सुनाए, अब देख्न सकिनँ, मैले त गएर श्राप दिइसकेँ उसलाई। आजको 7 दिनमा त्यसलाई तक्षक नागले डसेर मर्नुपर्ने मैले श्राप दिइसकेँ। अब राजालाई यो शमीक मुनिलाई चोट पर्यो, को होला नि त अब मलाई मरेको सर्प लगाइदिएर जाने को रहेछ नि, थाहै थिएन त्यति बेलासम्म। शमीक मुनिलाई पत्तै थिएन को होला नि त भनेर यसरी ध्यान दृष्टिले हेर्नुभयो। ऋषिहरूलाई के भनिन्छ भने त्रिकालदर्शी। हामीलाई थाहा हुन्छ त कसले गर्यो, अब त्यहाँ उनलाई त अगाडि कसले के के कर्म गर्यो त्यो पनि थाहा हुन्छ, पछाडि के कसले के के गर्छ सबै थाहा हुन्छ सन्तहरूलाई। त्रिकालदर्शी भनिन्छ। ध्यान गर्नुभयो, राजा परीक्षित पो रहेछ, परीक्षितलाई श्राप दिएर रहेछ छोराले। अब यहाँ
भन्न थाले। अब यहाँ तक्षक र
कश्यपको संवाद छ। यहाँ तक्षकले के भन्न थालेछन्, अब यो प्रसङ्गबाट हाम्रो कथा सुरु हुन्छ। यदि दष्टमयेहत्वं किञ्चित् चिकित्सुतुं ततो वृक्षं मया दष्ट मिमं जीवय काश्यपः। महाराज परीक्षितलाई डस्नको लागि तक्षक जाँदैछ। यतापट्टि कश्यप नाम गरेका ब्राह्मण चाहिँ के गर्दैछन्, बचाउन हेर्दैछन्। यहाँ प्रसङ्ग छ। अब यहाँ भन्न लागे तक्षकले के भने त भन्दा, हे कश्यप, तिमीले मैले तक्ष मैले डसेर यदि परीक्षितलाई डस्दाखेरि तिमीले बचाउन सक्छौ भने अब हेर, अब तिमीलाई म एउटा उपाय सोध्छु कि म एउटा वृक्षलाई डसिदिन्छु, डसेर भस्म खरानी पार्छु, तिमीले बचाइदेऊ त त्यो वृक्ष, त्यो शक्ति छ भने पहिला परीक्षण गरेर हेर्छु भनेर तक्षकले कश्यपलाई भने, म पहिला यो डसेर यो वृक्षलाई सुकाएर भस्म खरानी पार्छु, तिमीले जस्ता तस्तै पारिदेऊ त, यदि तिमीमा त्यो शक्ति छ भने भनेर सोध्न थाले। परम मन्त्रबलं यत्ते तद्दर्शय यतस्य च न्यग्रोधमेन रक्षामि पश्यतस्ते द्विजोत्तमः। तिमीसँग उत्तम मन्त्र बल छ भने लौ त अब यति गर त, मलाई देखाऊ त, म भस्म खरानी पारिदिन्छु वृक्षलाई। कश्यपले भन्न थाले, दशनागेन्द्र वृक्षं तं यतेतदभिमन्यसे अहमेनं त्वया दष्टं जीवयिष्ये भुजङ्गमः। हे तक्षक, यस्तो अभिमान तिमीलाई रहेछ, ल गएर डस्देऊ न त त्यो वृक्षलाई, भस्म खरानी पारिदेऊ, म त्यो वृक्षलाई जस्ताको तस्तै पारिदिन्छु। अब सौती भनेको उग्र श्रवाले भन्न थाले, प्रश्न गरे, एवमुक्तः स नागेन्द्र काश्यपेन महात्मनः अदसद वृक्षमभ्येत्य न्यग्रोधापन्नगोत्तमः। त्यसपछि तक्षकले के गरेर त भन्दा नागराज तक्षकले त्यहाँ नजिकै रहेको एउटा बरगदे नाम गरेको वृक्ष रहेछ। वृक्षको नाम के रहेछ त तक्षकले डसेको वृक्षको नाम भन्दा बरगद, बरगद नाम गरेको वृक्ष रहेछ। त्यो वृक्षलाई गएर के गरिदियो, डसिदियो। सवृक्षस्तेन दष्टस्तु पन्नगेन महात्मनः आसिविष विशोपेत प्रज्वाल समन्ततः। त्यति गरिसकेपछि डस्ने बित्तिकै त त्यो वृक्षमा त वार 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 के भयो त आग लाग्यो। आगोले तक्षकले डस्ने बित्तिकै त्यो वृक्षमा वार वार आगो लागेर त्यो वृक्ष के भयो त जलेर भस्म खरानी नै भयो, खरानी भएर जल्यो। जलिसकेपछि तम दग्धा सनगम नागः काश्यपं पुनरपरम्।
त्यसपछि अब सबै जल्यो, जलाइसकेपछि अब भन्न थाल्यो तक्षकले, अब लौ बचाउ त हेरौँ, तिम्रो यदि मन्त्र बल शक्ति छ भने त्यो वृक्षलाई जताततै पारेर हेरौँ त भनेपछि फेरि यहाँ उग्रश्रवाले भन्न थाले, भस्मीभूतं ततो वृक्षं पन्नगेन्द्रस्य तेजसा भस्म सर्वं समाहृत्य काश्यपो वाक्यमब्रवीति। त्यसपछि कश्यपले भन्न थाले, अब म जसरी हुन्छ यो म बचाएरै छोड्छु यो वृक्षलाई, हेर तक्षक, यो वृक्षलाई म पहिलाको जस्तै पारिदिन्छु, ल हेरिराख। विद्याबलं पन्नगेन्द्रं पश्यमेत्यं वनस्पतौ अहं सञ्जीवयामि न पश्यतस्ते भुजङ्गमम्। आज मेरो सारा विद्याको बल देखाऊ, मेरो विद्या कस्तो रहेछ, मन्त्र बल के रहेछ, त्यो बल चाहिँ अब देख भन्न थाले। ततः स भगवान विद्वान काश्यपो द्विजसत्तमः भस्मराशिकृतं वृक्षं विद्यया समजीवयते। त्यसपछि अब कश्यपले के गर्न थाले त भन्दा त्यो वृक्षलाई सारा विद्याबल मन्त्रबल लगाएर त्यो वृक्षलाई पहिला जलेर खरानी भएको वृक्षलाई जस्ता तस्तै पहिला वृक्ष हरियो बनाए। अङ्कुरं कृतमा तत्र तत पर्णद्वयान्वितं पलासिनं शाखिनं च तथा विटपिनं पुनः। अब त्यो वृक्ष पहिला ठाडो बनाए, जलेको वृक्ष खरानी भइसकेको वृक्षलाई तक्षकले डसेर खरानी पारिसकेको वृक्षलाई विद्याबलले पहिला एउटा ठाडो ठडाइदिए मात्रै। ठडाइसकेपछि अङ्कुर निक्लियो त्यो वृक्षमा, साना साना अङ्कुरहरू निस्कियो। त्यसपछि पातहरू निस्किन थाले, बिस्तारै बिस्तारै पल्लवहरू पालुवाहरू पलाउन थाले। त्यसपछि महान वृक्ष के भयो त खडा गरिदिए। अब आश्चर्य परेन तक्षक, सक्ने त रहेछ नि त। तम दृष्टा जीवितं वृक्षं काश्यपेन महात्मनः उवाच तक्षको ब्रह्मन् नैतदद्भुतं तहि। महात्मा कश्यपले जल त्यो उठाएको वृक्ष देखेर यी मन्त्रवेत्ता यी काश्यप त बडा अद्भुत चमत्कारी रहेछन्, अब के गर्ने होला फेरि विचार गर्न लागे। अब सोधे त्यो तक्षकले, सोधे त कश्यपलाई, द्विजेन्द्र यद विषमहन्या मम वा मद्दिदस्य वा कं तमर्थमभिप्रेप्सुर् यासि तत्र तपोधनः। हे द्विजेन्द्र, हे काश्यप, तिमी कुन प्रयोजनले ती परीक्षितलाई बचाउन गइराखेका छौ भन त? अब सोध्नु पर्यो नि, अब बचाउन हिँडिराखेका थिए कश्यप त, तक्षकले अब बचाइदिने भएपछि त सोध्नु पर्यो तक्षकले, तिमीलाई त्यो परीक्षितलाई बचाउनुको प्रयोजन चाहिँ के हो त भन, किन बचाउनु पर्यो, का तिमीलाई के इच्छा छ भन भनेर सोध्न थाले। किं तमर्थमभिप्रेप्सुर् यासि तत्र तपोधनः, तिम्रो प्रयोजन के छ भन, के गर्ने इच्छाले तिमी गइराखेका छौ परीक्षितका दरबारमा। यत्ते विलसितं प्राप्तुं फलं तन्मां नृपोत्तमाते अहमेव प्रदास्यामि तत्ते यद्यपि दुर्लभम्। तिमी राजाबाट जुन कुरा प्राप्त गर्न चाहन्छौ त्यो म तिमीलाई नै दिउँला, मै दिउँला, त्यहाँ किन जानु? तिमीलाई त्यो राजालाई बचाए बापत तिमीले के लिन चाहेका छौ त्यो कुरो मै दिउँला, त्यहाँ जानु पर्दैन। ल हेर्नुहोस्, बिचैबाट यस्तो गराइदिन थाल्यो तक्षकले। के गर्यो, बिचैबाट जे चाहन्छ म दिउँला। विप्रशापाभिभूते च क्षीणायुषी नराधिपे घटमानस्य ते विप्र सिद्धि संशयिता भवेत्। परीक्षित ब्राह्मणको श्रापले तिरस्कृत भइसकेका छन्, आयु समाप्त भइसकेका छ परीक्षितको, मर्ने बेला भइसकेका छ। अब त्यहाँ गएर तिम्रो काम के, उनको आयु नै गइसकेका छ। तक्षकले के भन्यो, अब त्यो परीक्षितको आयु गइसकेका छ, तिमी त्यहाँ जानु बेकार हो, कुनै काम अर्थ छैन। त्यो परीक्षितलाई बचाए बापत तिमीलाई जे दिन्छन् म त्यही दिन्छु, ल यहीँबाट फर्क भन्यो, उहाँ पुग्नु जरुरत छैन। ततो यस प्रदीप्तं ते त्रिषु लोकेषु विश्रुतं निरंशोरिव धर्मासु रन्तर्धानमितो व्रजते। यदि तिमीले गएर परीक्षितलाई बचाउन सकेनौ भने लोकमा तिम्रो बदनामै हुनेछ, त्यहाँ गएर परीक्षितलाई बचाउन यदि सकेनौ भने, परीक्षित मरेर गयो भने तिमी जानु बेकार छ, तिमी यस्ता ऋषि कश्यप भन्नु तिम्रो लोकमा के हुन्छ त? यस भनेको जसरी किरण रहित सूर्यको जस्तो अस्तित्व हुँदैन, तिमी बाँच्नुको पनि अस्तित्व हुँदैन। किरण रहित सूर्यको अस्तित्व हुन्छ त? हुँदैन। परीक्षितलाई बचाउन नसकेपछि ततो यस प्रदीप्तं ते त्रिषु लोकेषु विश्रुतं निरंशुरिव धर्मांशुरन्तर्धानमितो व्रजते। फर्केर जाऊ। त्यति भनेपछि कश्यपले भन्न लागे, हे तक्षक, अरू त मलाई केही होइन, म त के को लागि जाँदैछु त त्यहाँ भन्दा धन लिनको लागि। धनै भनेको छ, धन लिनलाई नै हेर्नुहोस् है कति चाहियो धन लिन। यहाँ धनार्थी याम्यहं तत्र तन्मे देहि भुजङ्गमः ततोऽहं विनिवर्तिष्ये स्वापतेऽहं प्रगृह्यमे। मलाई त परीक्षितलाई बचाए बापत केही धन पाइन्छ कि भनेर म जाँदैछु भन्न थाले। अब यति भनेपछि अब त्यसपछि म परीक्षितलाई बचाएर उनले जति धन दिन्छन् त्यो धन लिएर म फर्केर जानेछु, यही विचार गर्दैछु भन्न थाले तक्षक कश्यपले। अब तक्षक भन्छन्, यावद्धनं प्रार्थयेशः तस्मात् राज्ञा ततोधिकम् अहमेव प्रदास्यामि निवर्तस्व द्विजोत्तमः। हे तक्षक, अब तक्षक के भन्छ भने, हे कश्यप, राजा परीक्षितलाई जति धन पाउँछौ अब तिमी यति यहीँ बिचैबाट म तिमीलाई दिन्छु, यो धन लिएर तिमी फर्किय भने। कसले त? तक्षकले। अब सोची यहाँ उग्रश्रवाले भन्न थाले, तक्षकस्य वच श्रुत्वा कश्यपो द्विजसत्तमः प्रदद्यौ सुमहातेजा राजानं प्रतिबुद्धिमाने। तक्षकको कुरा सुनिसकेपछि बुद्धिमान कश्यपले के भन्न थाले त भने, अब बुद्धिमान थियो अरे कश्यप, उनले भन्न थाले, एकैछिन ध्यान गरेर हेरेपछि कश्यपले अब उनको आयु छैन, म गएर जानु बेकार छ, त्यहाँ बचाउन सकिँदैन, के गर्ने त अब यहाँ विचार गर्न लागि दिव्य ज्ञानं सतेजस्वी ज्ञात्वा तं नृपति तदा क्षीणायु सम्पान्नवेय मपावर्तत काश्यपः। यसो हेरे आयु छैन, त्यहाँ जानु त बेकार रहेछ, अब बरु यहीँबाट धन लिएर फर्किनु बेस भनेर कश्यप विषयबाट के गरे त फर्किए, या फर्किने भनेको छ। लब्धा वित्त मुनिवरस तक्षकादि आवदीप्सतं निवृत्ते काश्यपे तस्मिन् समयेन महादेवनी। अब आयु समाप्त भएको छ, बिचैमा फर्किए। फर्किसकेपछि अब के गर्ने त तक्षकले चाहिँ अब विचार गर्न थाले, अब म कसरी पसौँ त परीक्षितका दरबार, एउटा काम त सफल पार्यो नि त, कश्यपलाई फर्काइदिइहालौँ, अब के गर्ने त। सचिन्तयामास तदा माया योगेन पार्थिवः मया वञ्चयितव्योऽसौ क उपायो भवेदिति। अब विचार गरे कुन माया रचेर त्यो परीक्षितको दरबारभित्र म छिरौँ भनेर विचार गर्न थाले। तक्षकले अब विचार गरेपछि के गर्न थाल्यो त भन्दा अरू नागहरूलाई पनि तक्षकले बोलाएर यहाँ चाहिँ यसो भनेको छ, ततस्तापसरूपेण प्राहिणोत् सभुजङ्गमान् फलदर्भोदकं गृह रागे नागोथ तक्षकः। अब अरू नागहरूलाई पनि बोलाएर के भनेछ तक्षकले भने, तिमीहरू तपस्वी वेशमा परीक्षित पठा, तिमीहरू पहिला फल लिएर जाऊ। तपस्वी, अब यस्तो उपाय, तपस्वी नभए त भित्र छिर्न दिँदैन, नागलाई तपस्वी बनाउन लगाए तक्षकले, तिमीहरू तपस्वी भेष धारण गरेर एउटा फल लिएर तिमीहरू भित्र जाऊ। गच्छत्वं युवमभ्यग्रा राजानं कार्यवत्तयः फलपुष्पोदकं नाम प्रतिग्राहयितुं नृपं। तिमीहरूको कार्यको सफलताको लागि राजाको पास तिमीहरू जाऊ, नडराइकन तिमीहरू भित्र जाऊ। अब नागहरू के गरे त तपस्वी भए, तपस्वी भेष धारण गरेर नाग चाहिँ अब के गरे त भित्र जान फल लिएका छन्। फल लिएर भित्र जान कसैले रोकेन। अब भेष धारण गरेछ तपस्वी नाग भन्ने कसले चिन्यो र? फल लिएका छन्, ल भित्र राजा कहाँ जानलाई आज्ञा दिए। ते तक्षक समाधिष्ठास् तथा चक्रुर्भुजङ्गमान् जल पनि लिए, फल पनि लिए, तिनवटा कुरा लिएर नागहरू परीक्षित राजा कहाँ पसे। कृत्वा तेषां च कार्याणि गम्यतामित्युवाच तानि। त्यसपछि अब केही दिनलाई राजा कहाँ आएछन् यी तपस्वीहरू भनेर छोडिदिए, भित्र जान दिए। दिइसकेपछि बिस्तारै गएर तपस्वी वेशमा तिनीहरू गएछन्। गइसकेपछि विधिना सम्प्रयुक्तो वै ऋषिवाक्येन तेन तुः यस्मिन्नेव फलं नागस्तमेव भक्षयते स्वयं। अब राजाले त्यो फलमा चाहिँ के गरेछन् भन्दा अब त्यो फल त दिइसके, फल दिइसकेपछि त्यहाँ एउटा हातमा लिए परीक्षितले, तपस्वीले त्यो फल हातमा दिए, दिइसकेपछि फल हातमा लिए, दिइसकेपछि तक्षक चाहिँ त्यो फलमै सानो किरो रूपले फलमा बसेर गएको रहेछ। अब यहाँ धेरै मायावी रूप भनेको छ यसलाई, किरो रूप धारण गरेर त फलमा प्रवेश गरेर भित्र गए। ऋषका कृष्ण नयन ताम्र वर्णोत सौनकः, सानो किरो थियो, त्यो किरोको आँखा चाहिँ कालो थियो अरे, शरीरको रङ्ग चाहिँ तामाको जस्तो, आँखा चाहिँ कालो, शरीरको रङ्ग चाहिँ के थियो त तामाको समान थियो। सतं गृह नृपश्रेष्ठः सचिवानिदमब्रवीत् अस्तमभ्येति सविता विषादत्य न मे भयम्। अब के गरेछन् त भन्दा आँखा यस्तो छ, सूर्य अस्ताचल हुने समयमा चाहिँ के गरेछन् त भन्दा अब त्यो किरोबाट बिस्तारै बिस्तारै हातमा लिइराखेका छन्। हातमा फल लिने बित्तिकै मान्छेलाई काल आइसक्यो भने उसको होस हुँदैन र दिमागले काम गर्दैन। परीक्षित त के गर्नु थाल्यो त हाँसेको हाँसै, मान्छे मदिरा पान गरेको व्यक्ति हुन्छ नि, मान्छे बढी हाँस्न थाल्यो भने अब मदिरा पान गरेको त छुट्टै कुरा, तर बिना कारण त्यसै बढी मान्छे हाँस्छ भने यो मान्छेको पनि अब समय धेरै छैन भनेर विचार गर्नु। किरो हातमा छ, थाहा छ, त्यस्तो किरो छ, फल ल्याएछन्, त्यो लिएर हाँस्न थालेछन् परीक्षित। यहाँ चाहिँ यस्तो कथा छ। न चैवन्वर्त मन्त्रिणः काल मन्त्रिणः कालचोदितः एवमुक्ता स राजेन्द्रो ग्रीवायां सन्निवेशः। कालले प्रेरित भएर अब जे भन्यो त्यही मान्ने, हाँसेको हाँसै परीक्षित राजा प्रसन्नेव भोगेन भनेको धेरै नै खुसी, अति खुसी भएर परीक्षित। अब काल आइसकेको छ, नजिक आइसकेको छ, तक्षक त्यहीँ छ होइन, अब छैन, आयु सकिसकेको छ। तस्मात् फलात् विनिष्क्राम्य यत्तद् राज्ञे निबोधितः। त्यसपछि त हाँसेको हाँसै थिए, एकैछिनमा के भएछ भन्दा त त्यो किरोबाट त भयङ्कर ठुलो सर्प निस्केर परीक्षितलाई बेर्न थाल्यो। त्यो किरोबाट के भयो, सर्प निस्केर सारा शरीरलाई कस्यो। सर्पले बेरेपछि छुटाउन सकिन्छ सकिँदैन। अब तक्षक त्यहाँमाथि पनि बेर्यो, बेरेपछि अब त्यो कसेर शरीर बिस्तारै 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 परीक्षितको शरीरलाई डस दियो। अधसद पृथ्वी पालन तक्षक पन्नगेश्वर। महाराज परीक्षितलाई डस दिएर बेरेर डसेर अब तक्षक नाग त्यहाँबाट भाग्यो। अब परीक्षितको शरीर छुट्यो। तर वास्तवमा यहाँ त यति कथा हो, भागवतमा चाहिँ के भएको छ भन्दा परीक्षित राजा परीक्षित चाहिँ भगवान शुकदेवबाट सम्पूर्ण भागवत कथा सुनिसकेपछि ध्यानमा मग्न हुनुभएको थियो। ध्यानमा मग्न हुँदा हुँदै उहाँले आफैले शरीरलाई म हुँ भन्ने बुद्धि त्यागिकन शरीरलाई छोडिदिइसक्नु भएको थियो, देहलाई त्यागिसक्नु भएको थियो। शरीरलाई त्यागिसकेपछि अब त्यो सर्पले टोक्यो कि नटोक्यो कि डस्यो कि डस, कुनै अर्थ त छैन, तर निमित्त चाहिँ तक्षक भइदियो। शरीर चाहिँ पहिल्यै छुटिसकेको थियो महाराज तक परीक्षितको भनेर भागवतमा चाहिँ बताएको छ। शरीर छुटिसकेको थियो, ज्ञान प्राप्त गरेर देह बुद्धिलाई त्यागिकन मोक्ष रूपमा प्राप्त भइसक्नु भएको थियो। अब यहाँ तक्षक भाग यो महाभारतमा चाहिँ अब यहाँ अब प्रसङ्ग अर्को आयो फेरि। उग्रश्रवावाच ते तथा मन्त्रिणो दृष्टा भोगेन परिवेष्टितं विषण्णवदन सर्वे रुरुदुर्वृष दुःखिताः। मन्त्रीगण राजा तक्षकले डसेर भागेपछि अब महाराज परीक्षित शरीर छुटेपछि सबै चिन्तामा परे, दुःखमग्न भए, सबैका आँखाबाट अश्रु बगाए। सुरक्षित तालले राखेको थियो परीक्षितलाई। 7 दिनमा तक्षक नागले डसेर मार्छ भन्ने थाहा पाएपछि परीक्षितलाई अब राजा साराले घेरेर राखेका छन्, द्वारपालेहरू छन्, कहाँबाट छिर्नु त पऱ्यो त्यो तक्षक हेर्नु भनेर पछाडि किरो भएर छिर्थ्यो, किरो भएर छिर्थ्यो फलमा। त्यहाँमाथि पनि तपसीको भेषमा सर्पहरूलाई तपसी भेषमा लगाए, किरो भएर तक्षक छिर्यो। थाहा भयो त कसैलाई? काल आइसकेपछि कसैको केही लाग्दैन। काल आइसकेपछि हामीले यहाँबाट के थाहा पाउनु पर्यो भने हाम्रो काल आइसकेको छ भने हामीलाई सन्दोषभित्र सुरक्षित गरेर तारजला राखे पनि हामी त्यहाँ मर्छौँ। यदि काल आइपुगेको छैन भने बाटोमै फालिदिएको चिज पनि त्यो सुरक्षित रहन्छ। बाटोमै फालिदिएका बच्चाहरू बाँच्दैन, बाटोमा फाले हुन्छ नि मान्छे अहिलेका कति छन्, छ कि छैन हेर्नु त।
पाइलटै बाँच्ने हजुर, पाइलट
काल अब त्यत्रो प्लेनै दुर्घटना हुँदा संसारमा रहेछन्, एउटा बात दिन्छ।
एउटा बाँच्दियो
काल भन्ने कुरा चाहिँ एउटा यस्तो अचम्मको चिज छ, हो कि होइन? हामीले विस्तार रूपले गम्भीर रूपले सोच्ने हो भने काल भनेको चिज यस्तो अचम्म छ कि हेरेको हेरे यहीँ अहिले केही भएको हुँदैन, थुक अड्केर मरिदिन सक्छ यहीँ बसी बसी सास बसिरहेको हुन्छ, केही भएको हुँदैन, रोग केही छैन, फ्याट्ट रोगै केही भएको हुँदैन होइन, सर्वस्व जचा छ शरीरमा, रोग केही छैन भनेर डाक्टरले घर पठाएको बिरामी पनि भोलि गएर मर्दछ, ठेगान छैन कालको। त्यसैले त हर समय सतर्क हुनु भन्छ। तं तु नादं ततः श्रुत्वा मन्त्रिणस्ते प्रदुद्रुवः अपश्यन्त तथायन्त माकाशे नागमद्भुतम्। अब तक्षक चाहिँ भुङ्कार गर्जना नि गर्यो रे, तक्षक गर्जना गरेर त्यहाँबाट भाग्यो। भागिसकेपछि अब अद्भुत नाग के गर्यो त भन्दा सिन्दुरको रेखा समान भयङ्कर ठुलो तक्षक त्यहाँबाट हेर्दा हेर्दै भाग्यो। ततस्तु ते तद्गृहमग्निनावृतं प्रदीप्यमानं विसजेन भोगिनः भयात् परित्यज्य दिशा प्रपेदिरे पपात राजा सनितारितो यथा। राजमहलमा सर्पको अब त्यो महलभरि नै त्यो तक्षक नागको विषले सारालाई पीडा दियो अरे। परीक्षितलाई मात्रै डसेन त्यो तक्षकले, विष सारा छोडिदिएर हिँडेछ तक्षकले महलभरि नै। त्यसपछि भाग्यो। अब परीक्षितलाई मारेर ऊ भाग्यो। ततो नृपे तक्षक तेजसा हते। अब के गर्ने, राजा छैनन् फेरि, परीक्षितपछि कसलाई राजा गराउने त? अब मरे, राजा थिए उनी। अब त्यसपछि सारा ब्राह्मणहरू बसे, गुरु कुरकुरु राजा पुरोहितहरू बसे, मन्त्रीहरू बसे, सबै बसेर उनको पुत्र परीक्षित राजाका छोरा उनी कति धेरै साना थिए अरे, उनलाई नै सानै बच्चैमा राजा बनाइरहेछ। बच्चैमा राजा बनाएको हाम्रो देशमा को छ?
ज्ञानेन्द्र
हो,
ज्ञानेन्द्र होइन,
त्रिभुवन रे, त्रिभुवन, त्रिभुवन कि ज्ञानेन्द्र
ज्ञानेन्द्र हो।
सानो राजा।
4 वर्ष कि 7 वर्ष भयो।
ल हेर्नुहोस् है, अब यो साना थिए अरे ती जन्मेजय राजा बनाइदिएछन् है। अब यहाँ हेर्नुहोस् है, नृपम यमाहुस्तम मित्र घातिन। अब सानो बच्चा छ, त्यो बच्चालाई भने त राजा त गराएर थानमा त राख्नु पर्यो, राजगद्दीमा जन्मेजयलाई राखिदिए। राखिदिइसकेपछि अब के गर्ने त, सारा शत्रुको विनाश गर्ने शक्ति चाहिँ जन्मेजयमा थियो। छोरा त्यस्ता शक्तिशाली, अब के गर्ने, सानो त्यो बचपनमा नै उनी चाहिँ अत्यन्त बुद्धिमान थिए। आफ्ना आफ्ना युधिष्ठिर महाराजका जुन जुन कीर्तिहरू त्यो कीर्तिलाई फैलाइदिनेवाला थिए जन्मेजय परीक्षितका छोरा सानो बच्चै रहेछन्। अब डसेर मारिदिएको तक्षकले अब के गर्ने त, अब त्यति शक्तिशाली ती पुरोहितहरूले के गर्ने त, धर्मपूर्वक राज्य गर्न थाले। राज्य सिंहासनमा जन्मेजयलाई राखिदिए। त्यसपछि अब विवाह भएको छैन, विवाह गर्ने बेला हुन लाग्यो। त्यति बेलापछि ततस्तु राजा नममित्र तापनम समीक्षते तस्य नृपस्य मन्त्रिणः सुवर्णवर्माणमुपेत्य काशीपं वपुष्टमार्थं वरयाम्य चक्रमुः। राजा मन्त्रीहरूले देखे अब जन्मेजय शत्रुलाई दबाउनमा समर्थशाली छन्। अब यिनलाई काशी राजा सुवर्णवर्माकी छोरी मागिदिनु पर्यो। सुवर्णवर्माकी छोरी वपुष्टमा, जन्मेजयकी पत्नीको त परीक्षितकी बुहारी सुवर्णवर्माक्ष चाहिँ सन्धि भए, बुहारीको भयो नि त भन्दा वपुष्टमा। यो चाहिँ नाम हामीले यसो सम्झिनुपर्छ होइन, महाभारत बिर्सिन्छ। ततः स राजा प्रददौ वपुष्टमा कुरु प्रवीराय परीक्ष धर्मतः स चापितां प्राप्य मुदायुतो भवः न चान्य मनो दधो कचिदे। अब विवाह गरे काशी राजासँग माग्न गए पहिला केटी गएर मागेर वपुष्टमासँग धुमधामसँग विवाह गरे। विवाह गरिसकेपछि अब आफ्नो वपुष्टमा सापी वरम पतिव्रता, वपुष्टमा के थिइन् त महान पतिव्रता रहेछिन्, पतिव्रता नारी थिइन्, आफ्नो पतिको सेवा गर्थिन्, पतिको आज्ञा बिना कहीँ चल्दैन थिइन्, पतिले मनले जे सोच्ने बित्तिकै पनि काम पुरा गरिहाल्ने, त्यति चलाक तिनी थिइन्, अति सुन्दरी नारी। त्यसपछि अब के हो त एक समय अब अर्को कथा आयो, हेर्नुहोस् है। एतस्मिन्नेव काले तु जरत्कारुर्महातपः चचार पृथिवीं कृत्स्ना यत्र सायं गृहो मुनि। एक समय चाहिँ जरत्कारु मुनि पृथ्वीमा विचरण गर्दै थिए। अर्को कथाको प्रसङ्ग आयो। विचरण गर्दै थिए, सायंकाल भएको थियो। एक ठाउँ घुम्दै घुम्दै जाँदा थकाइ लाग्यो एक ठाउँमा। अब एकछिन म थकाइ लाग्यो भनेर एकछिन लामो सास फेरेर एक ठाउँमा बसेछन् जरत्कारु नाम गरेका ऋषि। त्यसपछि घुम्दै जाँदाखेरि एक समय के गरेछन् त भन्दा वायुर्भक्ष्यो निराहार, वायु मात्रै पिउने निराहार रहन्थे। त्यस्ता ऋषि थिए रे जरत्कारु, वायु मात्रै पिउने निराहार बस्ने यस्ता शक्तिशाली। हेर्दै जाँदा एक ठाउँमा एउटा पितृलाई देखेछन्, आफ्नो पितृ। यो कथा अगाडि नै सुने हो नि, बिर्सिनु हो कि छैन? अगाडि आएको थियो, यहाँ पनि आयो। पितृलाई देखेछन्। पितृलाई देखिसकेपछि पितृ पनि हिलोमा गाडिएको अवस्थामा अत्यन्त दुःख पाइसकेको अवस्थामा त्यहाँ देखे। देखिसकेपछि को भवन्तो बलं भन्ते विरणन्तं ममाश्रितः दुर्बलं खादितेर्मूलैर्राखुना बिलवासिना। अब ती जरत्कारु मुनिले त्यस्ता पितृलाई देखेपछि तपाईँ को हुनुहुन्छ, यस्तो दुःखमा कसरी पर्नुभयो, के कारणले पर्नुभयो? आफ्नै पितृ, आफ्नै हजुरबा देखेछन्। अब पितृ चाहिँ दुःखी हुन्छन्। एउटा के हो भने सन्यासीदेखि पितृ खुसी हुँदैनन् नि, किन होइन? अब जोगीले श्राद्ध गर्दैन, श्राद्ध नगरिकन पितृ तर्पण खुसी हुँदैनन्। त्यही भएर त हाम्रो श्राद्धको दिनमा जोगीहरू आउनु हुँदैन भन्ने नियम हाम्रो गृहस्थमा यो नियम किन बनाएको? पितृ अब बुवा जरत्कारु सन्यासी थिए, साधु थिए होइन, ब्रह्मचारी थिए, म बिहा गर्दिनँ अब म भनेर उनी हिँडेका व्यक्ति। अब पितृ चाहिँ रिसाएछन्, पितृ चाहिँ अब दुःखी भएछन्, सन्तान छैनन्, अब वंश रोकियो, के गर्ने त? पितृको अवस्था देखेर अब थाहा छैन फेरि जरत्कारुलाई यी को हो नि, यस्तो अवस्था के भएछ, उनलाई दया लाएर सोधेछन्, आफ्नो पितृ भन्ने थाहा छैन उनलाई। ल हेर्नुहोस् है, विरणस्तम्भके मूलं यद्यप्येकमिह स्थितं तदाप्य खसनैराकुरा दत्ते दशरथैसितम्। अब सोध्न लागेको छ यस्तो हिलोमा गाडिएको त्यस्तोलाई पनि मुसाले खाइराखेको छ अरे, कुटु कुटु छाला साला केही छैन अरे, शरीर केही नभएको पितृ, त्यसलाई पनि मुसाले खाइराखेको छ अरे, मुसाले टोकिराखेको यस्तो अवस्था देखेर। साँच्चै भनौँ भने मान्छेलाई मुसाले टोक्यो भने दशा लाग्छ भन्छ नि होइन, हो साँच्चै भनौँ नि ल, म मेरै उदाहरण दिउँ है।
म बिरामी भएको छु, राम्रोसँग
मेरो रुममा अस्ति मात्रै लगभग एक महिना दुई महिना अगाडि एउटा मुसो छिरेको छिरेको एउटा कथा मैले छिरेको छिरेको गरेर म पनि सुत्या डस्नै सक्दैछ हेर्नु त। अनि भोलि बेर त मलाई त हस्पिटलै भर्ना गर्नु पऱ्यो बिरामी ल हेर्नु। अब दैव दशा म त कान दुखेर बिरामी भनेर गएको, हस्पिटल जाँदा पेटको एक्सरे गरेर पुरा पित्त थैलीमा पत्थरी देखाइदिन्छ, कहिले निमोनिया भन्छ, कहिले के, जाँदाखेरि हैरान भयो। एउटा के हुँदो रहेछ भने मुसाले दुःख दियो भने घरमा चाहिँ अलिअलि के अनि चाहिँ हाम्रो एउटा उखान चाहिँ त्यो छ कि नेपाली उखान, मुसाले बढी दुःख हुन त अब अलि झार ज्वरो भयो भने त्यहाँ मुसा पनि बस्छ, तर मुसाले मान्छे नै टोक्नु थाल्यो भने चाहिँ अब दशा लाग्यो भनेर जान्नु अरे, त्यसो भन्छ। अब यो मुसाले टोक्न आएछ अरे पितृलाई, मुसाले साराले घेर्न थालेको छ अरे। त्यो दशा देखेर जरत्कारु मुनिले सोधेछन् तपाईँ को हुनुहुन्छ? उनले भनेछन् के भने त भने अथापि समग्रेण तरन्तु तपसा ममः भवन्त सर्व एवेह काममेवं विधीयता। हजुर को हुनुहुन्छ, हजुरको अवस्था दयनीय देखेर अब के गर्नु पर्यो भन्दा मेरो जीवनभरिको तपको फल म हजुरलाई नै सुम्पन्छु बरु। म मेरो जति मैले गरेँ जीवनभर आजीवन मैले धर्म त्यो गरेको कर्मको फल जति मैले हजुरलाई नै सुम्पेर हजुरलाई म सन्तुष्टि गराउँछु, तर हजुर को हुनुहुन्छ मलाई बताउनुहोस्। ऋषिमुनिहरूको हृदयमा दया हुन्छ, करुणा हुन्छ, भाव शुद्ध हुन्छ, पवित्रता हुन्छ, अरूको कल्याण होस् भन्ने भावले हिँड्नुहुन्छ।
अब भन्न लाग्नुभयो, पितृले के भन्न थालेछन् त भन्दा, वृद्धो भवान ब्रह्मचारी न त्रातुमेच्छसि न तु विप्राग्र्य तपसा शक्यते तद्व्यपोहितुम्। हे विप्रवर, तपाईँ त ब्राह्मण बुढो ब्रह्मचारी हुनुहुन्छ। अब जरत्कारु बुढा थिए, बुढो ब्रह्मचारी हुनुहुन्छ, कसरी यहाँ हजुरले मेरो रक्षा गर्नुहुन्छ, कसरी टार्नुहुन्छ मेरो यो दुःखलाई? अस्ति नस्तात तपसा फलं प्रवदतां वरः सन्तान प्रक्षयाद ब्रह्मन् पताम निरये शुचौ। अब तपस्याको बल त मेरो पास पनि थियो, तर हे ब्राह्मण हेर, मेरो दुःखको कारण भनेको मेरो वंश परम्परा विच्छेद भयो, रोकियो, वंश परम्परा रोकियो, त्यो कारणले म दुःखी छु, हेर अहिले म यस्तो छु। त्यसैले अब सन्तान हि परो धर्म एवमाह पितामह भनिन्छ नि। अब हुन त भाग्यले हाम्रो कर्म जे छ त्यही प्राप्त गर्ने हो। सन्तान र सन्तति, सन्तति र सम्पत्ति पाउने भनेको भनिन्छ नि, हामीले बार बार भनेका छौँ नि, सन्तति राम्रो र सम्पत्ति धेरै पाउनु भनेको हाम्रो पितृले दिएर पाउने हो नि। हाम्रो पितृलाई हामीले प्रसन्न बनाएछौँ भने हाम्रा सन्तान पनि राम्रा हुन्छन् र सन्तति पनि सम्पत्ति पनि हामीलाई आफूलाई जस इच्छा अनुसार हामीलाई प्राप्ति हुन्छ भनेको छ। उनले भने अब ब्रह्माजीको वचन यो छ कि सबभन्दा उत्कृष्ट धर्म यो छ कि अब मेरो सारा सम्पूर्ण यो सन्तति वंश परम्परा विच्छेद भएको छ, अब के गर्ने? हेर अब तिमी जस्तो महापुरुषले यो मेरो कुरोलाई तिमीले बुझ्न सक्दैनौ भन्न थाले पितृ। अब जरत्कारुलाई आफ्नै नाति छन्, तिमीले बुझ्न सक्दैनौ, हेर मेरो वंश परम्परा रोकियो, अब कहाँ कसरी मेरो वंश परम्परा मेरो वृद्धि होला। हेर अस्तिकोद्य ननस्यास्तु सोपुनास्ति यथा तथा मन्दभाग्यल्पभाग्यानां तपाईँकं समास्थितः। मेरो सबै थियो, मेरो एउटा अब सन्ततिको नाउँमा एउटा जरत्कारु भन्ने एउटा नाति थियो। अब उनीहरूले भन्न थाल्यो पितृले, जरत्कारु भन्ने नाति थियो, त्यही नातिले पनि विवाह गरेन, गृहस्थमा रहेन। पितृले नै भन्ने, उनी आफैलाई विवाह गरेन। जरत्कारु रीति ख्यातो वेद वेदाङ्गमा पारङ्गत पनि थियो। अब यस्तो जरत्कारु अब इन्द्रियलाई पनि संयम राख्नेवाला, सबै कुरो बुझेको तपस्वी छ। अब उनी चाहिँ बिहा नगर्ने, अब म कुनै पनि पत्नीलाई म ग्रहण गर्दिनँ, स्त्रीलाई म ग्रहण गर्दिनँ भनेर हिँड्यो नाति। अब मेरो सन्तति के भयो त? रोकियो, वंश परम्परा रोकियो, कहाँ गयो होला, के गर्यो, त्यो कहाँ छ, त्यो पत्तो छैन भनेर पितृले भन्न थाल्यो। अब उसलाई हालत फरक पऱ्यो नभए भन्न थाल्यो उनले। तस्मा लम्बामये घरतो नष्ट सङ्गायनाथवदे सवक्तव्यस्तया दृष्टो यस्माकं नाथवत्तयः। म त अनाथको जसरी म अहिले यसरी लडेको छु, सन्तान मेरो परम्परा नभएर अब कसरी? अब उनले भन्न थालेछन्, हे तपस्वी, म नै जरत्कारु हुँ। हे तपस्वी, अब म जरत्कारु, हजुर यदि प्रसन्न हुनुहुन्छ भने अब मैले सङ्कल्प गरेको थिएँ म विवाह गर्दिनँ, म कुनै पनि नारी ग्रहण गर्दिनँ भन्ने मैले सङ्कल्प गरेको थिएँ। अब म हजुरलाई खुसी पार्नु भए पनि म विवाह गर्नेछु भनेर जरत्कारुले भने। जरत्कारुले भनेपछि यता सूत्र जरत्कारु वृषं शोकपरायणः उवाच तान् पितृन् दुःखान् बाष्पसन्दग्धिया गिरा। अब पितृको शोक देखेर अब दुखित भएर अब जरत्कारुले भन्न थाले, हे पितामह, हजुर त मेरो पितामह हुनुहुँदो रहेछ। अब म हजुरको वचनलाई मान्नको लागि अब म विवाह नै गर्नेछु। अब विवाह त म गर्ने, अब कसरी विवाह गर्ने? म बुढो छु, अहिले उमेर छैन, उमेर बुढो भइसक्यो, अब मैले विवाह गरेर सन्तान कसरी? यहाँ भन्न थाले। सन्नामी यद्यहं कन्या लप्स्ये च कदाचन भविष्यति च या काचित् भक्ष्यवत् स्वयमुद्यतः। म कस्तो विवाह गर्छु रे त भन्दा मेरै नामकी कन्या भए म विवाह गर्छु, ती कन्यालाई पनि मैले पालन पोषण गर्न नपरोस्। ल यस्तो कसले दिन्छ विवाह? त्योमाथि बुढालाई मैले पालन पोषण गर्न नपरोस् भन्ने कसले दिन्छ अहिले जमाना त्यो होइन? अब त्यहाँमाथि त्यस्ता वृद्ध छन्, मैले पालन पोषण गर्न नपरोस्। तत्र चोत्पत्स्यते जन्तुर्भवता तारणाय वै शाश्वता सन्तु पितरो मम। अब मलाई कहाँ पत्नी मिल्लिन्, कहाँ पत्नी मिल्लिन् भनेर अब जरत्कारु पत्नी खोज्न हिँडे बुढेसकालमा। ल हालत भयो ऋषिलाई हेर्नुहोस् है। अब बुढेसकालमा पत्नी कहाँ मिल्लिन् त? एवं मुक्ता तुषा पितृ सचार पृथ्वी मुनि न चस्मा लभते भार्या वृद्धो यामिति शौनकः। यो बुढोलाई कसले दिन्छ भनेर साराले घिनाउँथे अरे। यो वृद्धलाई मलाई कन्या चाहियो भनेर माग्दै गइन् नै, समाजले के भन्छ, यो वृद्धलाई कहाँ पाइन्छ कन्या भन्ने खेर आउँथ्यो। अब हालत ऋषिमुनिको। यदा निर्वेदमापन्ना पितृभिः चोदितस्तथा तदारण्यं सगतौ सै शुक्रोष वृष दुःखितः। विवाहको प्रतीक्षामा अब खिन्न भएका, अब कन्या कहाँ पाए, पितृ दुखी छन्, कन्या कहाँ पाए, आफ्नै नामकी फेरि त्यहाँमाथि आफूले पालन पोषण गर्न नपर्ने यति कन्या, यस्तो शर्त छ। किन त उनले त्यो भन्नुको तात्पर्य मैले पालन पोषण गर्न नपरोस् भनेको तात्पर्य के हो त भन्दा उनी ब्रह्म रूपमा थित भइसकेका मुनि थिए। ब्रह्म रूपमा थित भइसकेका मुनिले पैसा कमाउन हेर्दैन, एउटा बुझ्नु है। अब उनीहरूलाई कमाइ हुँदैन, आफ्नो शरीर त म होइन भनेर हिँड्ने मान्छेलाई अर्काको शरीरको जिम्मा लिएर बस्दैन। यहाँ बुझ्नुपर्ने कुरो के त, ब्रह्मज्ञानी थिए, ब्रह्मज्ञानीले आफ्नै शरीर मान्दैनन् भने दोस्रो शरीरलाई पनि मान्दैन। अब पत्नीलाई कसरी चाहिँ आफूले पालन पोषण गरेर काँडा जमाएर खाने, अब शरीर त वास्तवमा अन्तिम स्थितिमा पुगिसकेको व्यक्तिलाई यो जगतै देख्दैन, ज्ञानको अवस्थामा पुगिसकेको व्यक्ति। त्यही भएर म पालन पोषण गर्नु त्यो शर्त राखेका थिए उनले, महान ज्ञानी भएको हुनाले। किन कमाउनु छैन, धमाउनु छैन, लिनु छैन, दिनु छैन, त्यो अवस्थामा पुगिसकेका मुनि थिए सन्त। यानि भूतानि सन्ति स्थावराण्यानि चारिणि अन्तर्हितानि वानि यानि तानि शृण्वन्तु मे वचः। अब सबै हे के भनेछन् जरत्कारले भने, हे थावर जङ्गम दृश्य अदृश्य प्राणी सबैले मेरो कुरो सुन, मेरा पितृ भयङ्कर कष्टमा परेका छन्, दुःखले आतुर भएका छन्, सन्तान प्राप्तिको इच्छा राखिराखेका छन्। अब तिमी कसले मलाई कन्या दिन्छ, मसँग विवाह गर, मसँग विवाह गर, म दरिद्र छु, सुख सुविधामा पनि म अभाव छु। साधु सन्तहरूलाई सुख सुविधाबाट पनि अभावै हुन्छ, अभावमा छु। अब यस्तो अवस्थामा पितृको आज्ञाले गर्दाखेरि म विवाह गर्न उद्यत छु, मलाई कन्या चाहियो भनेर पुकारा गर्दै थिए। जो अब त्यतिखेर को आएछन् त भन्दा खोज्दै खोज्दै जाँदा बासुकी नागले सुनेछन्, बासुकी नागले सुनेछन्। सुन्नुहोस् है, ततस्ते पन्नगाए भई जरत्कारो समाहितः तस्मादाय प्रवृत्तिं ते बासुके प्रत्यवेदयन्। बासुकी नागले थाहा पाएछन्, आफ्नी बहिनी लिएर बासुकी नाग जरत्कारु कहाँ आए, बहिनी लिएर आए। यता ऋषिमुनिलाई म दिन्छु बहिनी भनेर, कन्या दिन्छु भनेर बासुकी नाग आए। आइसकेपछि उनले फेरि एकछिन ध्यानमग्न भएर भनेछन्, मेरो शर्त छ, यिनको नाम मसँग मिल्यो भने म विवाह गर्छु, यिनको नाम के हो पहिला भन भनेर जरत्कारुलाई सोधे। जरत्कारुले सोधे। अब बासुकी नागले भने बासुकी तब्रवीत वाक्यं जरत्कारु ऋषिं तदा शासनामि तव कन्येयं सुसामि तपसान्विता। यी मेरी बहिनीको नाम पनि जरत्कारु नै हो, हे मुनिवर, अब यिनैसँग विवाह गर्नुहोस्। हेर्नु त भाग्यले मिल्ने होइन त, खोज्दै जाँदा त्यही नामकी कन्या त्यस्ता वृद्ध मुनिलाई कसले दिन्छ, त्यही नामकी कन्या फेला पनि मेरो यिनै नामकी कन्या यिनी हुन्, विवाह गर भनेछ। अब पाल्न चाहिँ कसले पाल्छ त, अब बिहा त म गर्छु, तिम्रो बहिनीलाई म पाल्न सक्दिनँ, अब के भयो त, पाल्न म सक्दिनँ भनेपछि अब त्यो पनि चिन्ता नगर्नुहोस् भने पालन पोषण पनि मै गरौँला। बासुकी नागले आफ्नै बहिनी मै पालौँला भने। रक्षणं च करिष्यस्य सर्वशक्त्या तपोधनः तदर्थं रक्ष्यते चैषा मया मुनिवरोत्तमः। अब मै पालौँला, हजुरले चिन्ता नगर्नुहोस् भनेर बासुकी नागले भने। नभरेष्यहमेता वै यसमे समय कृतः अप्रियं च न कर्तव्यं कृते चैन त्यजाम्यहम्। अब फेरि अर्को शर्त पनि राख्छु भने जरत्कारुले। के शर्त त? जुन कुरो गर्न नहुने कार्य नगर्ने पत्नी चाहियो, गर्न नहुने कार्य नगर्ने पत्नी चाहियो, र जुन कुरो मलाई मन पर्दैन त्यो गरेँ भने तिम्रो बहिनीलाई छोड्दै रहन्छु। जरुरत छ साधु सन्तलाई लिनु दिनु केही हुन्न त होइन, मलाई मन नपर्ने काम गऱ्यो भने जरुरत छ त। अब भनौँ न, जो मान्छेलाई सबै कुरो बुझाएको छ, सबै कुरालाई सन्तुष्ट छ भने, सबै कुरो बुझिसकेको छ तत्त्वज्ञानी व्यक्तिलाई कसैको आवश्यकता छैन, जरुरत पनि छैन।
अब मन परेन भने छोडिदिन्छ, मन परेन भने वास्ता गर्दैन। अप्रिय काम गर्यो, मन पर्ने मलाई मन नपर्ने कर्म गर्यो भने मैले त्याग दिन पनि सक्छु भनेपछि उसले शर्तमा विवाह गरे। विवाह गरिसकेपछि एक समय सतत्र समयं चक्रे भार्यया सह सत्तमः विप्रियं मे न कर्तव्यं न च वाक्यं कदाचन। अब अप्रिय वचन पनि नबोल्नु यस्तो भनेका थिए। यति भनिसकेपछि विवाह गरे। विवाह गरिसकेपछि एक समय ती जरत्कारु अब विवाह गरेर आफ्नो कुटीमा लगे। लगिसकेपछि के गरेछन् त भन्दा आफ्नो पत्नीको काखमा निधाएछन् नि जरत्कारु, होइन। अब विवाह गरेपछि के गरे जरत्कारु आफ्नो पतिको काखमा निधाइरहेका छन्। निधाउँदा सायङ्कालमा नसुत्नु भन्ने हाम्रो शास्त्रको नियम छ। बिहानदेखि निधाएको सायङ्काल भइसक्यो उठ्दैनन् मुनि। अब बोलाऊ भनेदेखि मुनि रिसाउलान्, नबोलाऊ धर्म सङ्कट, ऋषिमुनिहरूका लागि धर्म सङ्कट पऱ्यो भनेकै हो। अब बोलाऊ भनेदेखि ऋषिले उठेर श्राप दिएर हिँड्दैलान्, नबोलाउ धर्मको नाश हुन्छ। सायङ्कालमा निधाइराखेका छन् काखमा, अब अन्त भए त थाहा भएन भन्नुहुन्थ्यो, काखमा निधाइरहेछन्। अब के गर्ने? अब त्यतिखेर उनको चाहिँ के भएको थियो अरे त भन्दा गर्भ भइसकेको थियो, गर्भ बसिसकेको थियो ती जरत्कारुको। अब निधाएछन्। निधाइसकेपछि अब विचार गर्न लागे, अह परीक्षाए ब्रह्मस तत संचितय तदा वासुकेर भगिनीर्भीता धर्मलोपान मनस्विनी। धर्मलोप हुने भयो भनेर अत्यन्त दुखित भएर अब म के गरौँ, कसो गरौँ, अब म न अपराधिनी पो बन्ने हो कि, पतिले मलाई त्याग्ने पो हो कि, नबोलाउँदा क्रोधले मलाई श्राप दिने पो हो कि, धर्म सङ्कट पर्छ पर्दैन, कस्तो हालतले बिहा गरेको छ। अब यस्तो स्थितिमा इति निश्चित मनसा जरत्कारु भुजङ्गमा तमृषिं दीप्त तपसं शयान मनलोपमम्। मिठो वचनले अब के गर्ने त भन्दा अब म जगाउँछु, धर्मको लोप नहोस्, अब म निधाएका पतिलाई म बिउजाउँछु भनेर मिठो वचनले पतिदेव जाग्नुहोस्, तपस्वी हुनुहुन्छ, जाग्नुहोस् सूर्यदेव, अस्ताचल भइसक्यो, हजुर उठ्नुहोस् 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 भनेर जगाउन लागेपछि मिठो बोलीले। निधाएको व्यक्तिलाई के भनिन्छ भने कहिल्यै पनि निधाएको व्यक्तिलाई नजगाउनु रे, सबभन्दा ठुलो अधर्म भनेको छ। पति पत्नी दुईजना कुरा गरेर बसिराखेका छन् भने त्यहाँ तेस्रो भएर नजानु रे। लाइनमा कहिले पनि पङ्क्ति भेद नगर्नु भनेको छ। लाइनमा सबै थरी भोजन गर्न सँगै बसेका छन् भने यो चाहिँ आफ्नो मान्छे हो भने अलिकति बढाएर दिने बानी हुन्छ नि कसैले, होइन, यो चाहिँ मेरो मान्छे हो, यो मिठो कुरो चाहिँ अलिक मेरै छोरछोरीले खाओस् भनेर यसो अलिक बढी हालिदिन थाल्नु बानी हो। पङ्क्ति भेद, शत्रुकै छोरो होस्, लाइनमा आफ्नो छोरो होस्, अरू होस्, जोसुकै होस्, तर समान व्यवहार। पङ्क्ति भेद गर्यो भने त्यो पनि पापी भन्छ शास्त्रले। निधाएको व्यक्तिलाई बिउजाउने, त्यसपछि पङ्क्ति भेद गर्ने र पति पत्नी बसेको ठाउँमा अर्को व्यक्ति गएर त्यहाँ खडा भएर उभिने। पति पत्नी बसेको बेलामा अर्को व्यक्ति खडा हुने सबभन्दा ठुलो अपराधी पापी भनेर यसलाई भन्छ। अब उनले निधाएकालाई बिउजाए, बिउजाइसकेपछि उनले मिठो स्वरले बोलाइन्। बोलाइसकेपछि अब ऋषिमुनि अत्यन्त रिसाएर राता राता आँखा पारेर एव मुक्त स भगवान् जरत्कारुर्महातपः भार्या प्रहृष्टमानौष्टः इदं वचनमप्रविदे। उठेर क्रोधले ओठ, मान्छे रिसायो भने के गर्छ, ओठ पहिला फरफराउँछ क्या। रिसाएको मान्छे हेर्नु भएको छ, रिसाउनु त एक नम्बरमा त हुँदै हुँदैन। रिसायो भने मान्छे के गर्छ हो क्या नि त, मान्छे रिसायो भने के गर्छ भन्नु त, रिसायो भने के गर्छ, पहिला पनि फर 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 यो ओठ हल्लिन थाल्छ भने के भनौँ के भनौँ, मान्छे तात्छ नि, आँखा राता राता हुन्छ, रिसाउँछ। रिसाएर के गरेर त भन्दा हे दुष्टिनी, काप्न पनि थाल्यो। धेरै रिसायो भने मान्छे काँप्छ पनि, अति क्रोध भयो बेला काँप्छ पनि, काप्न पनि थालेर यसरी भन्न थाले, नागकन्या तिमी अब मेरो किन अपमान गर्यौ, अपमान गरिन्। हामी पेतु नवाक्स्यामि गमिस। अब यो बुझ्नु भयो नि, पति निदाछन् भने अपिजान बित्तो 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 भनेर कराउन मान्नु बुझ्नुभयो, बित्तो के गर्छ, भोलि भएर जान्छ। निदा व्यक्तिलाई कहिले बुझाउनु हुँदैन भने यो। त्यसपछि समीपे तु नवत्स्यामि गमिष्यामि यथा गतम शक्तिरस्ति न वामोरु मयि सुप्ते विभावसे।
त्यसपछि अब म हे दुष्टिनी, म तेरो नजिकमा अब म रहनेवाला छैन, अब म जसरी आएको थिएँ म त्यसै गरी म चलेर जानेवाला छु। अब त्यसपछि जरत्कारुले भन्न थालिन्, अब काम्न थालिन्, डराउँदै रुँदै भन्न थालिन्, हे पतिदेव मैले के पाप गरेँ, मैले कुनै पाप गरेको छैन, हे पतिदेव हजुरले मलाई छाडेर नजानुहोस्। हे समय हे समे पूर्वं त्वया समित कृता सुखमभिषिते भद्र ब्रूयातं भ्रातरं शुभे। अब तिम्रो साथमा म सधैँ शर्त राखेका थिएँ, शर्त तिमीले बिगार्यौ, अब तिमीले यो सबै कुरो आफ्नो भाइ बासुकीलाई भन्नु मैले भनेर जरत्कारु हिँड्न लागे। अब अत्यन्त मुख सुक्यो, अब के गर्ने, अत्यन्त दुखित भएर म निरपराध अबलाको त्याग हजुरले नगर्नुहोस्, म त अबला छु न निरपराध छु, हे पतिदेव मलाई त्याग नगर्नुहोस्। अब मैले मेरो दाजुलाई कसरी यो कुरा बताउँ, म सक्दिनँ। सम्प्रोए भवानायं मम मोघस्त्वया द्विजः ज्ञातीनां हितमिच्छन्ति भगवस्तां प्रदास्यते। हे अब मेरो यो सम्बन्धमा कसरी बताऊ भन्दा मुनिले के भनेछन् त भन्दा, हे जरत्कारु तिम्रो गर्भमा एउटा तिम्रो माउली खलकको रक्षा, माइतीको रक्षा गर्ने, नागरको रक्षा गर्ने गर्भमा बालक छ, सन्तान छ, त्यसैको मुखेर र त्यसलाई जन्म देऊ र त्यो महान ज्ञानी हुनेछ, महान ऋषि हुनेछ, वेद वेदाङ्गमा पारङ्गत हुनेछ र सारा सर्पहरूको पनि त्यसैले रक्षा गर्नेछ भनेर ती जरत्कारु मुनि आफ्नै पत्नी जरत्कारुलाई बासुकीको जिम्मा लगाइदिएर उनी तपस्या गर्न हिँडे भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। बोलिए कृष्ण कन्हैया लाल की, बोलिए राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की। अब आरती हुन्छ, सम्पूर्ण भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि